चुनाव पछाडि आजै भेट्दैछौँ होला सायद यसरी कार्यक्रममा। निकै पहिल्यै आउँ भन्नु खोजेको थिएँ, तर विभिन्न कारणले गर्दाखेरि आउन भ्याइनँ मैले चाहिँ। यसो गर्दाखेरि आज भेट भएको छ। छोटो सूचनामा हामीले यो कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मिलेर अगाडि बढौँ, मिलाएर अगाडि बढौँ। मिल्नु होइन, मिलेर अगाडि बढ्नु, त्यही हो सङ्गठन, त्यही हो तपाईँको चाहिँ के अरे हाम्रो एकता। हामी जति ठुलो सङ्ख्यामा बढ्दै जान्छौँ उति धेरै समस्याहरू आउँछन् सङ्गठनमा। धेरै मान्छे, धेरै विचार, धेरै विचार, धेरै छलफल, धेरै जति धेरै छलफल उति धेरै विवाद, होइन। त्यसो हुँदाखेरि जति हाम्रो सङ्ख्या ठुलो हुँदै जान्छ उति व्यवस्थापनमा समस्या आउँदै जान्छ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ। यहाँका नगरका होइन, जिल्ला, प्रदेश, हामी जुनसुकै समितिमा हौँ, त्यागको भावनाले यो देशलाई बनाउनुपर्छ भन्ने चेतनाले उठेको पार्टी हो श्रम संस्कृति। यसले मैले के पाएँ, मैले कुन पद पाएँ, होइन, मलाई फल्नाले नमस्ते गर्यो कि गरेन, खदामाला लगाइदियो कि लगाइदिएन, कार्यक्रममा बोल्न मैले पाएँ कि पाइनँ, अगाडितिर बस्न पाएँ कि पाइनँ भन्ने कुरा ठुलो कुरो हुँदैन। यहाँ अत्यन्तै सामान्य सोच विचार राख्नुपर्छ हामीले। म त्यो भन्न चाहन्छु। त्यसो हुँदाखेरि ऊ पर बसिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरू, पछाडि बसेर हेरिराख्नुहुने सुनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरू, यहाँ अघिल्तिर बस्ने दाजुभाइ दिदीबहिनीहरू, कोही पनि फरक छैन। त्यस्तो तरिकाले अगाडि बढ्नुपर्छ। धेरै ठाउँमा श्रम संस्कृति पार्टीमा आन्तरिक मिसअन्डरस्ट्यान्डिङ्स होइन देखा परेको भन्ने सुन्छु। म यो कार्यक्रम मार्फत यहाँ उपस्थित हुनुहुने साथै मिडिया मार्फत सुन्नुहुनेहरूलाई पनि म भन्न चाहन्छु, श्रम संस्कृति पार्टी भनेको अरू जस्तो पार्टी होइन। यो भनेको पसिना बगाउनुपर्छ भन्ने मान्छेहरूको समूह हो। त्यसो भएको हुनाले हामीले एकले अर्कालाई जहिले पनि सम्मान गर्दै सद्भावसहित सहकार्य गरेर अगाडि बढ्छौँ, बढ्नुपर्छ, त्यो भन्न चाहन्छु। चुनावहरू आउँछन् जान्छन् होइन, तर तपाईँ हाम्रो सम्बन्ध भनेको स्थायी रूपमा रहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि चुनावमा कसले उम्मेदवारी दिने, कता हो के हो भन्ने कुरा पनि खास ठुलो कुरो मान्नु हुँदैन। तपाईँ हामी मध्येबाट नै कोही कसैले जित्ने हो, जित्नुपर्छ। त्यसो भएको कारणले हाम्रो विचारले अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। थुप्रै कुराहरू छन्, सबै कुरो राखेर साध्य पनि छैन। भेट्न मन लागेको थियो, त्यसले गर्दा भेट्न आएको हो। खासमा आज मैले केही त्यस्तो कोसेली लिएर आएको छैन, शब्दको होइन, कोसेली लिएर आएको छैन। तपाईँ हामी मिलेर काम गर्नुपर्छ भन्ने हो मैले देखेको। हामी श्रमदान गरेर पूरक विकासहरू गरिरहेका छौँ यतिखेर, तर हामी स्थानीय तहमा जित्न सकेनौँ भने, निर्वाचित बन्न सकेनौँ भने हाम्रो श्रमदान भनेको जति हामी गर्न चाहन्छौँ त्यति गर्न अप्ठ्यारो हुन्छ। किनभने पालिकामा अरू अरू नै मान्छे हुन्छ, आधिकारिक निर्णय गर्ने मान्छे अरू नै हुन्छ, अनि हामीले चाहिँ पूरक विकासहरू यसो सामान्य फोहोर मैला सङ्कलन, सामान्य यसो चाहिँ एक दुईवटा डिल भत्केको, कोही कसैको घर भत्केको छ भने बनाइदिने भन्ने कुरामा मात्रै हामी सीमित रहनु पर्ने हुन्छ। तर स्थानीय तहमा हाम्रो जित भयो भने, हामी निर्वाचित बन्न सक्यौँ भने चाहिँ पालिकाको विकासमा अत्यन्तै ठुलो योगदान हामी दिन सक्छौँ। त्यो एङ्गलबाट, त्यो कोणबाट हामीले सोच्नुपर्छ। यो पालिकाले पनि उम्मेदवारहरू ठिक बनाओस्, होइन? हामीले पनि गर्दैछौँ, पर आकाङ्क्षीहरू थुप्रै हुन्छन्, त्यसमध्येबाट एकजना मान्छेलाई चुन्नुपर्छ, अगाडि बढ्नुपर्छ। धेरै कुरा छैन मेरो, श्रम नगरी देश बन्दैन भन्ने कुरा हामीले बुझेर नै श्रम संस्कृति पार्टीमा हामी आबद्ध छौँ। यदि यो टिममा तपाईँ पनि आउन चाहनुहुन्छ भने त्यहाँ परतिर सदस्यता लेख्दै हुनुहुन्छ होला, होइन? त्यहाँ तपाईँको नाम पनि लेखाउनु होला, त्यो भन्न चाहन्छु। अहिले हामीले देशभर श्रमदान गरिरहेका छौँ। हाम्रो श्रमदान भनेको अहिले पश्चिममा पनि छ, पूर्वमा मात्रै होइन, पश्चिममा पनि पुगेको छ। दार्चुलामा अहिले यतिखेर हामीले दुमलिङ भन्ने ठाउँमा झोलुङ्गे पुल निर्माण गरिरहेका छौँ। त्यहाँका श्रमदाताहरू नियमित रूपमा खट्नुहुने हाम्रो नवीन राई, प्रसाद राई, धनबहादुर वनेम लगायतका, त्यति मात्रै चाहिँ होइन है, तर त्यहाँ अरू मान्छेको नाम ठ्याक्क मलाई याद भएन। उहाँहरूलाई सम्मान स्वरूप एकचोटि जोरदार ताली बजाउँ न। दार्चुलामा हामी यतिमध्ये कोही दार्चुला गएका छौँ या को को जानु भएको छ हात उठाइदिनु त। त्यहाँ परबाट छैन। ओके, केही छैन, केही छैन, ओके, केही छैन। श्रमदान भनेको पर्यटन पनि हो। श्रमदान अचम्म लाग्दो कस्तो खालको कुरा गरेको होला, कुरै बुझिएन भन्ने खालको हुन्छ। श्रमदान भनेको पर्यटन हो, टुरिज्म, नयाँ खालको टुरिज्म हामीले विकास गरेको। दार्चुला घुम्न मन लाग्छ भने श्रमदानमा जानुहोस्, तर निकै टाढो छ है। श्रमदान भन्ने अभियान चाहिँ अहिले एउटा टुरिज्म पनि हो, पर्यटन पनि हो। धरानमा मैले पहिला श्रमदान गर्दाखेरि दार्जिलिङको मान्छे पनि आएर ढुङ्गा बोक्नुहुन्थ्यो, सिक्किमकोहरू पनि आउनुहुन्थ्यो कि हर्क साम्पाङलाई सघाउनुलाई जाउँ भनेर आउनुहुन्थ्यो। भनिसकेपछि श्रमदान भन्ने कुरा चाहिँ के पनि रहेछ भन्दाखेरि पर्यटन पनि रहेछ, देशको विकास पनि हो, समाज निर्माण पनि हो, तपाईँ हाम्रो चिनजान, तपाईँ हाम्रो अन्तर सम्बन्ध र अन्तर्घुलन पनि हो, होइन, स्वास्थ्य पनि हो, विकास त हुँदै हो। भने यो चाहिँ एउटा पर्यटन पनि रहेछ, त्यो पनि हामीले चाहिँ के अरे विकास गरेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि हामीलाई यो पर्यटनमा, श्रमदानको पर्यटनमा, श्रमदानको अभियानमा, श्रमदानको जुन एउटा जागरण र चेतनामा यहाँहरूले पनि हामीलाई सघाइराख्नु भएको छ। तपाईँहरू दमकवासी साथै दमक आसपासबाट आउनुभएको होला। अघि साथीहरूले पनि भनिसक्नुभयो, भनिराखेको कुरा धेरै म दोहोऱ्याउन पनि चाहन्न। सुकुम्बासी अव्यवस्थित बसोबासीमाथि सरकारको एक खालको नीति को विरोध गरिरहेको छु मैले, हाम्रो पार्टीले। हामी गरिब देशमा छौँ, देशै गरिब छ, 30 खर्ब जति ऋण छ, ऋण लेखेको लेखै गर्छ सरकारले। फेरि अटेरी छ सरकार, दुई तिहाईको भएकोले होला, तर एउटा कडा र सचेत प्रतिपक्षीको हैसियतबाट हामीले प्रश्न सोधिरहेका छौँ। प्रश्नको उत्तर दिनु सकिरहेको छैन सरकारले। गरिब दुखीलाई खेदाउनु हुँदैन, लखेट्नु हुँदैन, बेघर बनाउनु हुँदैन भन्ने हाम्रो सुझाव छ, सल्लाह छ, विरोध छ, नाराबाजी छ, जे बुझ्दा पनि हुन्छ। त्यो आन्दोलन भइरहेको छ।
तपाईँ हामी एकजुट नभई के अरे नभएर हामी पार्टीको कारणले विभिन्न कारणले फुटेर बस्यौँ भने, विशेष गरी सुकुम्बासी अव्यवस्थित बसोबासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले भनिरहेको छु यो कुरा, हाम्रो घर भत्किन्छ होइन, एनी टाइम जुनसुकै बेला हामी बेघर हुन सक्ने खतरा छ। त्यसो भएको कारणले जोडिएर बस्नुहोस्। म श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूको स्थानीय पालिकामा त्यो खालको विपद भयो भने केन्द्रलाई सोध्यो स्थानीय सरकारले गरेको भन्छ, स्थानीय सरकारलाई सोध्यो होइन यो त केन्द्रले गरेको भन्छ, होइन मैले गरेको भन्दैन। रवि लामिछानेजीले अस्ति भन्दै हुनुहुन्थ्यो हामीले गरे होइन स्थानीय सरकारले गरेको रहेछ भन्छ, फेरि स्थानीय सरकारलाई सोध्यो होइन सिडिओले गरेको भन्छ। तर यो सुकुम्बासी अव्यवस्थित बसोबासीलाई बेघर बनाउने नीति भनेको केन्द्र सरकारको नीति हो, प्रष्ट छ। केन्द्रलाई सोध्यो स्थानीयलाई सोध भन्छ, स्थानीयलाई सोध्यो सिडिओलाई सोध भन्छ है। नेपाली सेनालाई नै लगत उठाउनु लगाएर झन्डै झन्डै हानिदिएको थियो, कराएको कराएकै गर्दाखेरि थुप्रै मान्छे जाग्नु पनि भयो, अदालत पनि जाग्यो। अहिले अलिकति अलिकति विषेक भएको अवस्था छ, तर सरकारको नीति ठिक छैन। सुकुम्बासी अव्यवस्थित बसोबासी गरिब किसान मजदुरको हितमा छैन है। यसपालि नीति तथा कार्यक्रममा पनि बजेटको प्राथमिकता भनेको चाहिँ किसानको हकमा कृषिमा आएन, एआईमा आयो। आर्टिफिसियल इन्टेलिजेन्स भन्नुको मतलब मोबाइल चलाउने, मोबाइलमा रमाउने भन्ने कुराहरू होइन, डिजिटल भन्ने कुराहरू। अब कति यहाँ आधीभन्दा धेरैलाई त डिजिटल भनेको थाहा पनि छैन होला होइन। त्यस्तो खालको कुरामा लगानी लाउने भन्ने हिसाब किताबको आइराखेको छ। त्यो चाहिँ उच्च वर्गका मान्छेहरूलाई राम्रो बुझौँ है। हामी विभिन्न खालका मान्छे छौँ यहाँ, यही उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरू हामी मध्ये पनि कोही निकै पढे लेखेका छौँ, कोही सामान्य लेख पढ्छ, कोहीलाई नाम पनि लेख्न आउँदैन होला होइन। विभिन्न खालका मान्छेहरू हामी यहाँ छौँ, यहाँभित्र यो कोठामा भने नेपालमा पनि त्यस्तै छौँ। तर एआई होइन, एआई यो त्योमा पैसा लगाउनु भनेको के हो भन्दाखेरि अलिक धनी वर्ग उन्नत वर्गलाई मात्रै के अरे मान्यता दिनु हो क्या। तर कृषिलाई होइन, जो कृषक र मजदुरमा असहाय दुखी पीडितहरूमा खर्च गर्नु भनेको चाहिँ उसलाई मान्यता दिनु भनेको चाहिँ फेरि तपाईँको चाहिँ के अरे अर्कै मान्यता हो। त्यो मान्यता चाहिँ हामी राख्छौँ। धनी त धनी भइहाल्यो हो, धनीलाई सहयोग चाहिँदैन, चाहिन्छ त सहयोग गरिबलाई चाहिन्छ, गरिबलाई चाहिँ सहायता गर्नुपर्छ भन्ने हिसाब किताबको मान्यता राख्ने पार्टी चाहिँ श्रम संस्कृति हो। त्यसो भएको कारणले गर्दा श्रम, श्रमिक, खेती किसानी, माटो ढुङ्गा भनेर हामी हिँडिरहेका हुन्छौँ। हाम्रो गीतले पनि त्यही भनिरहेको हुन्छ। तर यसपालिको सरकार भनेको त्यो खालको छैन। त्यसो भएको कारणले गर्दाखेरि दुखी गरिबहरू प्रति उदार भाव होइन छैन सरकारको, त्यसतर्फ ध्यान छैन। र हाम्रो बारम्बार सरकारलाई सुझाव रहन्छ, सरकारको आलोचना हामी गरिरहन्छौँ, विरोध गरिरहन्छौँ। जबसम्म सरकारले गरिब दुखीहरूमा माथि दया र माया राख्दैन, गरिब दुखीहरूको जीवन उकास्ने कार्यक्रम ल्याउँदैन, त्यो खालको नीति तथा कार्यक्रम बजेट तर्जुमा गर्दैन, तबसम्म हामी कराइरहन्छौँ। त्यो चिज म यहाँहरूलाई बुझाउन चाहन्छु। अहिले भइराखेको त्यस्तै छ। हामी दैनिक जसो एक खालको आन्दोलनमा छौँ, त्यहाँभित्र पनि देखिराख्नु भएको छ, मैले भनिराख्नु धेरै पर्दैन। थुप्रै समस्याहरू यहाँहरूले मलाई दिनुहुन्छ होइन, समस्याहरू यहाँ पनि दुईटा पत्र आएको छ, त्यहाँ पनि केही न केही समस्या नै पक्कै छ। हरेक मान्छेको जीवनमा समस्या छ होइन, समस्यै समस्या छ। त्यो समस्यालाई समाधान गर्नुपर्छ हामीले, कति समाधान आफैले पनि गर्नुपर्छ हैन? कति समाधान सामाजिक रूपबाट हामीले खोज्नुपर्छ, कति समाधान चाहिँ सरकारले नीति तथा कार्यक्रम बजेटबाट समाधान गर्नुपर्छ भन्ने अपेक्षा राख्ने हो। सबैलाई म भन्न चाहन्छु, समस्याको चाङ छ, कति छ कति छ समस्या, त्यो समस्यालाई प्राथमिकीकरण गरेर हामी समाधान गर्ने बाटोमा लाग्नुपर्छ। कुन समस्या चाहिँ आज समाधान गर्ने, कुन समस्या चाहिँ भोलि गर्ने, कुन समस्या पर्सि गर्दा पनि हुन्छ, कुन समस्या पछि गर्दा पनि हुन्छ भन्ने कुरा हामीलाई नलेज हुनु जरुरी छ। त्यो अनुसार हामी समस्या समाधानको बाटोमा अगाडि बढ्छौँ, सरकारलाई पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो रहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खास धेरै विषयवस्तुहरू त हामीसँग छैन भन्दा पनि तपाईँहरूको मनमा त थुप्रै होला, तर मैले आज यहाँ भन्न चाहेको कुरा त्यत्रो धेरै छैन। तपाईँहरूलाई सामान्य रूपमा भेट्नु आएको हो र आउँदा दिनमा चुनाव आउँदै गरेको चुनावमा हामी पहिलो हुनुपर्छ होला, होइन? पहिलो हुनुपर्छ होला। हो, गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर तपाईँले अगाडि बढ्नुपर्छ, यो कुरालाई अगाडि बढाउनुपर्छ है। हामी थुप्रै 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 कुराहरू अगाडि अगाडि बढाइरहेका छौँ, एउटा मात्रै कुरा छैन। र सङ्गठित हुँदा कसरी सङ्गठित हुने भन्ने बारेमा त मैले गोप्य तपाईँहरूलाई एउटा निर्देशन दिनु पर्थ्यो, तर यहाँ खुल्लाबाट पनि म भन्न चाहन्छु, अरूलाई सम्मान गर्नुहोस्, सम्मान गर्नुहोस् है, एकले अर्कालाई सम्मान गर्नुहोस्, म मात्रै जान्ने नभन्नुहोस्, त्यागको भावना राख्नुहोस्, हामी ठुलो बन्दै जान्छौँ। तर हामीमा अरूलाई धेरै कम्प्लेन्ट भन्छ कि, कम्प्लेन्ट गुनासोहरू मात्रै धेरै गरिरहन्छौँ भने हामी श्रमदाता त्यो हो जो गुनासो गर्दैन, श्रमदाता त्यो हो जो समस्याको समाधान खोज्छ, श्रमदाता त्यो हो जो चाहिँ आफू मिल्छ अरूलाई मिलाएर अगाडि बढ्छ, श्रमदाता त्यो हो। हामी साँच्चै नै श्रमदाता हो भने हामीले एकले अर्काको गुनासो गर्दैनौँ। गुनासोहरू लिएर म कहाँ नआउनुहोस्। तपाईँ हाम्रो आनी बानी एकले अर्काको हामी मन पराउँदैनौँ, होइन? मन पराइराख्नु पर्ने पनि छैन। किन मन पराउनु त? हामी बिहे गर्ने हो र घरजम गर्ने हो र? होइन है। राम्रो बुझौँ है। ए फल्नाको बानी मलाई मन पर्दैन, अनुहार मन पर्दैन, एकले अर्कालाई मन पराइराख्नु पर्दैन है। तर एकले अर्काको सहयोग गरागर सहकार्य एकले अर्कासँग गरेर देशलाई अगाडि बढाउनु पर्नेछ। यो देश भनेको चाहिँ एकदम गह्रौँ भारी हो, यसरी बुझ्नुहोस्। 1000 केजीको भारी हो यो देश। 1000 केजीको भारी तपाईँ आफूले हल्लाउनु पनि सक्नुहुन्न। त्यो भारीलाई बोक्नका लागि तपाईँलाई साथी चाहिन्छ। न तपाईँको साथी एक्लैले त्यो भारी बोक्न सक्छ, न तपाईँ एक्लै बोक्न सक्नुहुन्छ। अब त्यो बडे मानको भारी होइन, 1000 केजीको भारी बोक्नका लागि तपाईँलाई साथी चाहिन्छ होइन। त्यो भनेर तपाईँले बुझ्नुपर्छ। एकले अर्कालाई होइन त्यो अर्थमा चाहिँ सहयोगीको रूपमा लिनुपर्छ। कम्प्लेन नगर्नुहोस्, स्टप कम्प्लेनिङ, स्टप कम्प्लेनिङ। गुनासो गर्नु छोडिदिउँ। गुनासो थुप्रै मैले सुन्छु, विभिन्न तहमा सुन्छु होइन, यस्तोले उस्तो, उस्तोले उस्तो होइन। गुनासो नगरौँ। हामी नयाँ नेपाल बनाउन चाहन्छौँ भने हामी नयाँ मान्छे बन्नुपर्छ। नयाँ मान्छे चाहिँ कसरी बन्ने त भन्दा हाम्रो सोच विचार नयाँ हुनुपर्छ, हैन? सोच विचारमा नयाँपन आउनुपर्छ। अनुहार त हाम्रो बदल्न सकिँदैन, तर हाम्रो सोच विचार बदल्नुपर्छ। सोच विचारमा नयाँपन आएन भने हामी नयाँ नेपाल बनाउन सक्दैनौँ। पार्टी मात्रै चेन्ज गरेर नयाँ नेपाल बन्दैन। मलाई थाहा छ तपाईँहरू यहाँ कोही एमाले छोडेर आउनु भएको छ, कोही कङ्ग्रेस छोडेर आउनु भएको छ, कोही जसपा छोडेर आउनु भएको छ, कोही स्वतन्त्र नै हुनुहुन्थ्यो, स्वतन्त्रबाट पार्टीमा आउनु भएको छ। पार्टी बदल्दैमा देश बदलिन्छ र? बदलिँदैन। हर्क साम्पाङको अनुहार हेरेर देश बदलिन्छ? बदलिँदैन, होइन? जब तपाईँमा पनि हर्क साम्पाङकै जस्तो सोच विचार आउँदैन तबसम्म देश बदलिँदैन। नयाँपन आउनु पर्यो। एकले अर्कालाई दोष नछोडौँ है, सम्भावना खोज्न थालौँ। साथी साथी बिचमा दोषारोपण धेरै भएकोहरू म सुन्छु विभिन्न समूहमा, त्यस्तो आइन्दा नहोस्। मैले खुला नै सल्लाह दिएँ यहाँहरूलाई, तपाईँहरू सबैजना चाहिन्छ यो देशको लागि, सबैजना चाहिन्छ। यहाँ आधी मान्छे चाहिँ चाहिँदैन, आधी चाहिँ निस्केर जानुहोस् भन्ने खालको होइन, अझै मान्छे चाहिन्छ। श्रम संस्कृतिको सभा गर्दा चौरीमा गर्नुपर्ने होस्, हलमा नअटेर। त्यति धेरै श्रमदाताहरू चाहिन्छ, किनभने देश बनाउनु पर्नेछ, पूर्वदेखि पश्चिमसम्म बनाउनु पर्नेछ। देश विदेशी ऋणले थला परेको छ, यो सरकारले पनि ऋण लिएको लेखै गर्छ, होइन, बिजोग छ। त्यसो भएको कारणले यो देशमा व्यापक रूपमा हामीले श्रमदान गर्ने हो भने, श्रमको अभियान चलाउने हो भने, उत्पादन बढाउने हो भने, यही देशमा रोजगारीको सिर्जना यदि गर्ने हो भने हामी थुप्रै सङ्ख्यामा, होइन, फैलन जरुरी छ। तपाईँहरूले श्रमदाताको कार्ड त्यहाँ पर वितरण गर्दै होला, श्रमदाताको कार्ड बनाउनु होला, त्यो चिज छ। त्यही भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। यहाँ अघि भर्खरै तपाईँहरूले मलाई दिनुभएको कुराहरू पनि छ। त्यही हो, यहाँ उत्तरतर्फ तटबन्धन खोइ के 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 भन्दै हुनुहुन्थ्यो, होइन? सुकुम्बासी बस्तीको समस्या यो त देशभरि नै छ, होइन? त्यो छ। र एउटा हुन त मैले यहाँ राखेर त के गर्नु र, सदनमा राख्ने कुरा हो, त्यही पनि यहाँ पनि राख्नु पर्यो। यो नदी दोहनको समस्यालाई समाधान गर्नुपर्छ भने चाहिँ खासमा खोलामा खोला खनेर ढुङ्गा निकाल्नु हुँदैन क्या। अब ढुङ्गा बिना होइन, ढुङ्गा गिट्टी बालुवा, बालुवा पनि ढुङ्गाकै पिठो हो। ढुङ्गालाई जब यत्रो साइजमा कुटिन्छ त्यो गिट्टी बन्छ, त्यसलाई सानो पिनिन्छ भने त्यो चाहिँ बालुवा बन्छ। ढुङ्गै हो बालुवा पनि, पिठो क्या, ढुङ्गाको पिठोलाई बालुवा भन्छ। अब हामीलाई गिट्टी बालुवा बिना घरहरू बनाउनको लागि समस्या पर्छ, त्यसले गर्दाखेरि अब गिट्टी बालुवा त चाहिन्छ। अब मैले चाहिँ रोस्टममा बोल्नेवालामा छु यो विषय चाहिँ हुनु चाहिँ। त्यसको लागि चाहिँ बरु एउटा डाँडा भत्काउनुपर्छ क्या है, एउटा चट्टानै चट्टान भएको डाँडा, ढुङ्गा मात्रै भएको डाँडा, त्यो डाँडा चाहिँ काट्नुपर्छ क्या खासमा, अनि त्यहाँबाट ढुङ्गा निकाल्नुपर्छ। तर हामी चाहिँ खोला खन्छौँ होइन, जहाँनिर खेतबारी छैन नि त्यस्तो रुखो खालको डाँडा चाहिँ हेरेर त्यो डाँडा चाहिँ काटेर निकाल्नु पर्ने हो। त्यसरी निकाल्दाखेरि चाहिँ ढुङ्गा गिट्टी त्यहाँबाट जति निक्लिन्छ क्या। तर हामीले चाहिँ ठाउँै पछिको आफ्नो आफ्नो खोला खन्छौँ। धरानमा पनि 4-5वटा खोला छ, त्यो खोला खन्यो, उता खन्यो, यता खन्यो, अनि खोला सबै बिग्रेर होइन। अब ढुङ्गा फेरि चाहिन्छ, घर बनाउने ढुङ्गा इन्डियाबाट ल्याउने भन्ने त कुरो भएन होला, जापानबाट अमेरिकाबाट ल्याउने त कुरो भएन होला, होइन? हाम्रै देशको ढुङ्गा प्रयोग गर्नुपर्छ। तर ढुङ्गा चाहिँ ढुङ्गेनी एउटा चाहिँ चट्टानको चाहिँ तपाईँको डाँडा हुन्छ नि, त्यो डाँडाबाट चाहिँ निकाल्नुपर्छ खासमा। यो चाहिँ गर्ने हो। यो यहाँ भनेर चाहिँ साध्य छैन, यसको अर्थ पनि छैन हुन चाहिँ। त्यसो गर्दा चाहिँ हुने हो। तर हामीले खोला खन्छौँ, जहाँ पनि खोला खन्छौँ, अनि त्यसले गर्दाखेरि यतै भत्केको उतै बिग्रेको, जहाँ गयो खोलाको पहिरो के को पहिरो भन्ने समस्या चाहिँ थुप्रै छ।
अब सरकार नै हो काम गर्ने निकाय त, सरकारलाई हामी त्यो पनि भन्छौँ भन्न चाहिँ त्यो छ। र मैले धेरै कुरा भन्न चाहिनँ तपाईँहरूसँग सधैँभरि, म सधैँभरि नै छु, म तपाईँहरूसँग छु होइन। काठमाडौँमै बसे पनि जहाँ गए पनि म तपाईँहरूसँगै छु, तपाईँ मसँगै हुनुहुन्छ। हामी एकअर्काको परिपूरक भएर अगाडि बढ्छौँ र ठुल्ठुला परिवर्तनहरू यो देशमा ल्याउनुपर्छ। गरिब दुखी असहाय पीडित बिमारी होइन, बिरामी भएका मान्छेहरू, रोगीहरूको लागि, अनाथहरूका लागि, दृष्टिविहीनहरूका लागि, जो बोल्न सक्दैन हिँड्न सक्दैन उनीहरूका लागि सहारा बनेर सधैँभरि श्रम संस्कृति अगाडि बढ्नुपर्छ। श्रम संस्कृतिले देश बनाउनलाई ढुङ्गा मात्रै होइन, अब यो देशको राजनीतिक मुद्दा, सामाजिक मुद्दा, सांस्कृतिक मुद्दा, सबै खालका मुद्दा पनि बोक्नुपर्छ। त्यो बोक्ने श्रमदाता तपाईँ बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। अब धेरै भनिरहँ भने समयमा हामी पर पुग्न सक्दैनौँ होला। यति भन्न चाहन्छु। नमस्कार छ सबैको, जय होस्।